Hello everyone, welcome back to my channel. सम्पूर्णलाई नमस्ते अनि सेवा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र मैले आज पनि मुकबाङ लिएर आइसकेको छु। साथीहरू, नुडल्स अनि त्यसपछि अन्डा राखेको छु अनि भेजिटेबल्स यहाँ राखेको छु सलादको रूपमा है। अनि यहाँनिर पनि मिक्स सरी हरियो साग राखेको छु यहाँनिर। अनि मसँग रहेको छ चिसो र भरे पिरो भयो भने चाहिँ यहाँनिर म सुन्तला खान्छु लास्टमा भनेर चाहिँ राखेको छु। अनि अगाडि कागती राखिसकेको छु। एकदमै कागती नुडल्ससँग लगाएर चाहिँ खानु मनपर्छ मलाई, अनि सो त्यही भएर म लिएर आएको छु। मुख रसाइसक्यो। सो साथीहरू, म चाहिँ अब बोल्दै खान सुरु गरेँ है। हजुरहरूले मेरो भिडियो हेर्दै गर्नु होला र हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ भन्दै मैले सुरु गरेँ ल। हजुरहरूलाई वाउ, मैले चाहिँ दुईवटा बनाएको थिएँ। यो फ्लेभरको चाहिँ मैले फर्स्टचोटि खाँदैछु, किनभने यसमा सस मसला सबै हुँदो रहेछ कि यसमा चाहिँ, अनि त्यही भएर मैले चाहिँ आज एकदम सिम्पल तरिकाले बनाएको छु। यसको मसला नि एकदम टेस्टी क्या, चाइनिज फ्लेभरमा। वाउ, माथिबाट कागती सरर हालिदिने। म त साग खान्छु। सागमा चाहिँ मैले खोर्सानी र साग यो मैले एक्स्ट्रा खोर्सानी लगाएको थिएँ, त्यही भएर बाहिर पानी परिरहेको छ, त्यही भएर एकदम पिरो पिरो बनाएको छ। मौसम पनि जाडोको। अन्डा चाहिँ आफै बनाउनु खोजेको थिएँ तर पुरै पाएको छ।
एकदम पिरो बनाएको। बाहिर एकदमै ठुलो पानी परिरहेको छ। मौसम चिसो चिसो। पिरोमा अमिलो खाँदा कस्तो हो? मुखै रातो भयो साथीहरू। अब चाहिँ म कस्तो पानी परिरहेछ बाहिर। साथीहरू, म सुन्तला खान्छु, कस्तो पिरो भयो। साथीहरू, मैले मेरो मुकबाङ पनि सकाएँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र फुल सपोर्ट गरिदिनु होला भन्दै thank you so much for watching भन्दै बाई बाई एभ्री वान।